नमस्कार। आज म स्विडिस राइटर ह्यान्स रोलिङको फ्याक्टफुलनेस भन्ने पुस्तकको बारेमा चर्चा गर्न गइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ, के यो विश्व खराब हुँदै छ जस्तो लाग्छ कि गरिबी, अशिक्षा, रोगहरू बढ्दैछन्, विपदका घटनाहरू बढ्दैछन् भन्ने जस्तो लाग्छ कि होइन, विश्व चाहिँ नि दिन प्रतिदिन राम्रो हुँदै गएको छ भन्ने लाग्छ। यो पुस्तकमा भनिएअनुसार सामान्यतया हामी सबैलाई विश्व बिग्रिँदै गएको छ, यहाँ अशिक्षा, रोगहरू, भोकमरी, द्वन्द्व, युद्ध जस्ता घटनाहरू बढ्दै गएका छन् भन्ने हामी सोच्दछौँ। लेखकले के भन्नुहुन्छ भने यो सोच्नुको पछाडि केही महत्त्वपूर्ण कारणहरू छन्। जस्तै एउटा कारण हामी बढी समाचारहरू कस्ता सुन्छौँ र समाचारहरूमा जुन देखाइएको एउटा चरम अभावका कुराहरू, हैन, युद्धग्रस्त मुलुकका दृश्यहरू बढी देखाइन्छन्, जसले गर्दा हामी त्यही कुराहरूलाई जेनरलाइज गर्दछौँ र जसले गर्दा हाम्रो सोचाइ पनि अलिकति समाचारमा देखाए जस्तै विश्व खराब हुँदै गएको छ कि भन्ने जस्तो भ्रम हामीलाई सिर्जना हुन्छ। र यसमा अर्को कुरा के पनि भन्नुभएको छ भने अब यदि तथ्यलाई केलाएर हेर्ने हो भने तथ्यमा कस्तो देखिन्छ विश्व भन्दाखेरि हामीले सोचे जति खराब छैन। यदि तथ्याङ्कलाई पल्टाएर हेर्नुहुन्छ र यो पुस्तकमा पनि उहाँले धेरै तथ्याङ्कहरू दिनुभएको छ, ती तथ्याङ्कहरू हेर्दाखेरि ए हो त साँच्चीकै विश्व त राम्रै भएको छ भने जस्तो लाग्छ। तर जब हामी फेरि त्यो तथ्याङ्कलाई एकछिन बिर्सिन्छौँ र हामी फेरि पुरानै आफ्नै मान्दै आएको, आफूले सोच्दै आएको कुराहरूमा नै बढी विश्वास गरेर ए विश्व त साँच्चीकै बिग्रिँदै पो छ कि भन्ने भावनाबाट हामी फेरि गाइडेड हुन्छौँ। अब यो पुस्तकमा उहाँले तथ्याङ्कहरू प्रस्तुत गर्नुको अलावा यो पुस्तक पढिसकेपछि मलाई चाहिँ अलिकति सकारात्मकतातर्फ मेरो सोचाइहरू गइरहेको मैले महसुस गरेको छु र यहाँहरूलाई पनि यदि अलिकति सकारात्मक सोचका साथ अगाडि बढ्नु छ भने म यो पुस्तक पढ्नको लागि यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। निकै सरल भाषामा लेखिएको पुस्तक छ यो। यही सन्दर्भमा म अलिकति केही तथ्याङ्क, नेपालका बारेको तथ्याङ्क पनि यसो केलाउन मन लाग्यो मलाई। र यसो हेर्ने हो भने नेपालमा पनि केही प्रमुख सूचकहरूको तथ्याङ्क हेर्दाखेरि, जस्तै उदाहरणको लागि मैले औसत आयु विगत 10 वर्षमा 2012 देखि सन् 2022 सम्मको औसत आयु हेर्दाखेरि पुरुष तथा महिला दुवैमा चाहिँ औसत आयुहरू 3 वर्ष, झन्डै झन्डै 3 वर्ष अथवा 3 वर्षभन्दा बढीले वृद्धि भएको हामी पाउँदछौँ, जुन कुरो अत्यन्तै सकारात्मक कुरा पनि हो। र त्यस्तै अलिकति हामी आर्थिक सूचकमा हेर्ने हो भने हामीले देशको कुल गार्हस्थ उत्पादन यसमा देख्न सकिन्छ। 2015 देखि 2024 को कुल गार्हस्थ उत्पादन निरन्तर बढ्दै गएको देखिन्छ र अलिकति यो 2020-21 तिर चाहिँ नि अलिकति घटेको अथवा चाहिँ नि त्यो वृद्धि दर कम भएको कारण चाहिँ नि विश्वव्यापी महामारी कोभिड पेन्डेमिक हामी सबैले भोगेकै देखेकै कुरा हो र यसले गर्दाखेरि अलिकति अर्थतन्त्रमा पनि नकारात्मक असर देखिएको छ। यद्यपि हाम्रो कुल गार्हस्थ उत्पादन पनि बढिरहेकै कुरा हामी यहाँ देख्न सक्दछौँ। त्यस्तै अब स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ भने यो विभिन्न नेसनल डेमोग्राफिक हेल्थ सर्वे हरेक 5-5 वर्षको तथ्याङ्कले केलाएर हेर्दाखेरि 1996 देखि 2022 सम्मको तथ्याङ्क हेर्नुहुन्छ भने हाम्रो बाल मृत्युदर मा पनि निकै प्रगति भएको यहाँ देख्न सकिन्छ। यसरी चाहिँ नि हामीले अलिकति तथ्यपरक भएर र तथ्याङ्कलाई केलाएर हेर्दाखेरि गरिने निर्णयहरू अवश्य पनि सकारात्मक दिशातिर नै अग्रसर हुन्छ र हामीलाई सही निर्णय लिनको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसरी तथ्याङ्क नहेरिकन हामीले चाहिँ नि हाम्रो आफ्नो मान्यता र आफ्नो सोचाइ र मिडियाहरूमा आएका एक्सट्रिम केसेसहरूलाई माथ हामीले कुनै योजना अथवा नीति निर्माण गर्नुभन्दा तथ्याङ्कलाई केलाएर गर्ने नीति निर्माणको बानीको विकास गर्न अति आवश्यक छ भन्ने मैले यो पुस्तकबाट सिकेँ र म फेरि पनि यहाँहरूलाई यो पुस्तक समय मिलाएर पढ्नुहुन अनुरोध गर्दछु। र मेरो यो छोटो प्रस्तुति, यो पुस्तकबारे छोटो भनाइ यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला र आउँदा दिनमा पनि म नयाँ नयाँ पुस्तकहरूको बारेमा यहाँहरूलाई छोटो जानकारी लिएर आउने नै छु। होला, धन्यवाद।